नमस्ते, म डाक्टर कुन्दन ठाकुर यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज म एउटा भाइरल डिजिज डेङ्गुको बारेमा कुरा गर्नेछु। डेङ्गु एउटा लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने किसिमको रोग हो र यसको कारण डेङ्गु भाइरस हुन्छ, जुन चाहिँ फ्लेभी ग्रुपमा पर्दछ। जसरी मलेरिया, औलो ज्वरो लामखुट्टेले सर्छ, तर उसको कारण चाहिँ लामखुट्टे हुँदैन, एउटा प्लाज्मोडियम स्पेसिस हुन्छ, प्लाज्मोडियमले गराउँछ। त्यस्तै नै डेङ्गुको कारण लामखुट्टे नभएर डेङ्गु भाइरस हुन्छ, जुन चाहिँ फ्ल्याभी ग्रुपमा पर्दछ। यो चाहिँ चार किसिमको हुन्छ, 1, 2, 3, 4। एक किसिमले गरायो भने त्यो चाहिँ सामान्य डेङ्गु ज्वरो हुन्छ। एउटै मान्छेमा एकभन्दा बढी किसिमको डेङ्गु भाइरसले इन्फेक्सन गर्यो भने त्यो चाहिँ सिभियर किसिमको डेङ्गु हुन जान्छ। अब कुरा गरौँ डेङ्गुको मस्किटोको बारेमा। डेङ्गुको लामखुट्टे एउटा स्पेसल प्रजातिको हो, जसको नाम हुन्छ एडिस र कमनली चाहिँ एडिस एजेप्टिस र एडिस एल्बोपिक्टोरस हुन्छ। यो लामखुट्टे चिन्हमा पनि सजिलो हुन्छ। कसरी? जब यो लामखुट्टे हामी हेर्छौँ, यसको शरीरमा बाघको जस्तै दाग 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 भएको हुनाले यसलाई हामी भन्छौँ एसियन टाइगर मस्किटो। बाघको जस्तै दाग हुन्छ, त्यही भएर यसको नाम हुन्छ एसियन टाइगर मस्किटो। यो चाहिँ कहाँनिर फुल पार्छ अथवा कहाँनिर बस्छ भनेपछि कृत्रिम रूपमा पानी जमेको ठाउँहरू, जस्तै हामीले फालेको पानीको बोतलहरू, हामीले फालेको टायरहरू, हाम्रो घरको गमलाहरू, हाम्रो कुलर र हाम्रो इभन बाथरुमको फ्लोरमा भएको वाटरहरू र इभन भनिन्छ बोतलको क्यापमा, बोतलको ढक्कनमा भएको पानी पनि यसको फुल पार्नलाई उपयुक्त हुन्छ र त्यति नै पानी पनि इनफ हुन्छ। त्यही भएर डेङ्गुबाट बच्ने सबभन्दा राम्रो उपाय भनेको कृत्रिम पानीको ठाउँहरूलाई नष्ट गर्ने हो। र अब जानौँ कति बेला टोक्छ लामखुट्टेले। यो लामखुट्टे अरू अरू लामखुट्टे जस्तै राति टोक्ने नभएर दिउँसोको टाइममा, प्राय बिहान र बेलुका टोक्ने गर्दछ। र यो लामखुट्टेले शरीरको एउटै भागमा टोकेर, हाम्रो एउटै भागमा टोकेर नअघाउने भएकोले एउटै लामखुट्टेले हाम्रो शरीरको विभिन्न भागमा टोक्ने गर्दछ। अब हामी डेङ्गु रोगको लक्षणहरूको बारेमा जान्नेछौँ। डेङ्गु रोग तीन किसिमको हुन्छ। Number 1 simple dengue fever, simple dengue ज्वरो। अर्को हुन्छ डेङ्गु हेमोरेजिक फिभर। तेस्रो हुन्छ डेङ्गु सक सिन्ड्रोम, जुन सबसे डेन्जरस हुन्छ। सिम्पल डेङ्गु फिभर अथवा डेङ्गु ज्वरोमा के हुन्छ? अचानक ज्वरो आउँछ, ज्वरो एकदम हाई ग्रेडको ज्वरो आउँछ, 102 डिग्री, 103 डिग्री आउँछ। र ज्वरोको साथसाथै के के हुन्छ भनेपछि मोस्ट इम्पोर्टेन्ट भनेको आँखाको गेडीको पछाडि दुख्ने, टाउको पछाडि दुख्ने, जसलाई हामी भन्छौँ रेट्रो अर्बाइटल पेन, र शरीरको विभिन्न मांसपेशीहरू दुख्ने, हाड र जोर्नीहरू दुख्ने, र यो जोर्नीको दुखाइ, हाडको दुखाइ एकदम सिभियर हुने भएकोले, सिभियर भएको हुनाले यसलाई भन्छ हामीले बोन ब्रेकिङ फिभर। यस्तो पेन जस्तो लाग्छ कि हाम्रो बोन ब्रेक भइसकेको हो, त्यही भएर डेङ्गुलाई बोन ब्रेक फिभर पनि भनिन्छ। र यसका साथसाथै अरू लक्षणहरू जस्तै पेट दुख्ने, उल्टी हुने, डायरिया हुने, सास फेर्न गाह्रो हुने र शरीरमा दाना दानाहरू देखिनु। डेङ्गु रोग कति बेला सस्पेक्ट गर्ने भनेपछि एक, बिरामीलाई उच्चतम ज्वरो आएको छ, 102 डिग्री, 103 डिग्री, बिरामीको आँखाको पछाडि र टाउको पछाडि भागमा दुखेको छ। नम्बर 3, शरीरको मांसपेशी र हाड र जोर्नी धेरै नै मात्रामा दुखेको छ। र नम्बर 4, बिरामीको शरीरमा दाना दाना आएको छ भने यस्तो कन्डिसनमा डेङ्गु हामीले सस्पेक्ट गर्नुपर्छ। अब चाहिँ हामी डेङ्गु हेमोरेजिक फिभरको बारेमा कुरा गर्नेछौँ। डेङ्गु हेमोरेजिक फिभर भनेको थोरै मात्रै मान्छेहरूमा हुन्छ। नाम नै हेमोरेजिक भएको हुनाले यो फिभरमा डेङ्गु फिभर प्लस शरीरको विभिन्न भागबाट हेमोरेज हुने गर्दछ। सुरुमा गिजाबाट रगत आउने, नाकबाट रगत आउने र शरीरको भित्री भागमा पनि रगत आउने हुने भएकोले यसलाई डेङ्गु हेमोरेजिक फिभर भनिन्छ र प्लेटलेटको मात्रा एकदम कम हुने गर्दछ यो अवस्थामा। र लास्टको तेस्रो नम्बरको कन्डिसन भनेको डेङ्गु सक सिन्ड्रोम हो। यसमा के हुन्छ, शरीरको विभिन्न भागमा पानीहरू जम्मा हुने गर्दछ, जस्तो पेटमा पानी जम्मा भयो एसाइटिस हुन्छ, लङ्समा पानी जम्मा हुन्छ, प्लुरल इफ्युजन हुन जान्छ र त्योले गर्दाखेरि बिरामीको ब्लड प्रेसर एकदम न्यून हुन्छ र एकदम सिभियर कन्डिसन हो यो। यस्तो कन्डिसनलाई भन्छ डेङ्गु सक सिन्ड्रोम। र लक्षणहरूबाट हामीले के थाहा पायो भनेपछि डराउने लक्षणहरू के के हुन जान्छ भनेपछि यदि सिभियर एब्डोमिनल पेन भएको छ, एकदम पर्सिस्टेन्ट भोमिटिङ भइरहेछ, नाकबाट मुखबाट रगत आएको छ, पेसेन्ट चाहिँ लेथार्जिक भएको छ, फ्याटिग भएको छ भनेपछि हामी डराउनु पर्ने कन्डिसनहरू हुन्छ। नाउ उपचार। उपचारमा अरू अरू भाइरल डिजिजहरू जस्तै, जस्तो रुगा लागेकोमा स्पेसिफिक औषधि नभए जस्तै डेङ्गुमा पनि कुनै पनि स्पेसिफिक किसिमको उपचार हुँदैन। यसमा पनि हामी लक्षणको हिसाबले मात्र उपचार गर्छौँ। जस्तो ज्वरो आएको बेलामा ज्वरोको लागि दिइने दबाई प्यारासिटामोल दिन्छौँ, तर यो कन्डिसनमा हामीले आइबुप्रोफेन, निम्स अथवा अदर एनएसएड्सहरू युज गर्दैनौँ, किनभने एनएसएड्स ग्रुपहरूले, निम्सले, आइबुप्रोफेनले, फ्लेक्सनले शरीरमा रक्तस्राव, शरीरमा रगत निकाल्ने रिस्क भएको हुनाले हामी यस्तो किसिमको ड्रग्सहरू युज गर्दैनौँ। 2 नम्बरको उपचार भनेको प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। 3 नम्बर भनेको पेसेन्टलाई बेड रेस्ट गराउनुपर्छ। 4 नम्बर भनेको घरेलु उपचारहरू। यदि पेसेन्टमा प्लाटलेटको मात्रा घट्दै गएको छ भने पपाया लिभ्सले साइन्टिफिकली रूपमा प्लाटलेटको मात्रा बढाउँछ भनेर देखाएको छ। अब हामी चाहिँ डाक्टरहरूले यो रोगलाई कसरी डायग्नोस गर्छ भनेर, नम्बर 1 पहिला चाहिँ क्लिनिकल सिम्टमहरूको आधारमा, नम्बर 2 जाँचको आधारमा। जाँचमा के गरिन्छ भनेपछि डेङ्गु जाँच्ने एउटा किट आउँछ, त्यो किटले NS1 protein detect गर्छ। नम्बर 3 भनेको हामीले रगतमा प्लेटलेटको मात्रा हेर्छौँ, प्लेटलेटको मात्रा कम हुँदै गएको छ भने डेङ्गु सस्पेक्ट गर्छौँ। अन्तिममा डेङ्गुबाट बच्ने उपायहरू। डेङ्गुबाट बच्ने सबसे राम्रो उपाय भनेको नो मस्किटो नो डेङ्गु भनेपछि मस्किटो बस्ने ठाउँहरूलाई किल गर्नु पर्यो। जस्तै जथाभावी पानी जमेको छ भने त्यसलाई पुर्ने, कुलरको पानी बेला बेलामा चेन्ज गर्ने, गमलाको पानी चेन्ज गर्ने, लामखुट्टेको टोकाइबाट बच्ने, झुल प्रयोग गर्ने, फुल कपडाहरू प्रयोग गर्ने र मस्किटो रेपेलेन्टहरू प्रयोग गर्ने। स्वस्थ रहनुहोस्, लामखुट्टेबाट बच्नुहोस्, डेङ्गुबाट बच्नुहोस्। नमस्कार।